बस्छ अनि कहाँ आउँछ त?
त्यत्रै आउनु पर्दैन नि।
यो त केही काम
माथिदेखि आएको बाढी।
हजुर,
बाढी त माथिदेखि आउँछ नि हजुर। हाम्रो त यो सबै घर बग्छ अब भन्ने के। अनि यत्रो के ऊ राखेर कहिले पनि हुन्छ?
पोहोर साल सबै भगा भयो बजारमा।
यो के बन्दैछ यहाँ पुल?
यहाँ पुल बन्यो रे हजुर, हेर्नु पुल बन्यो रे।
पुल रे अब पुल पुल यो।
मैले बिहान यहाँ ठेकदारहरूलाई भने के गरेको बाबु यस्तो यत्रो सानो पाल राखेर यहाँ त हुँदैन, के गर्नुभएको तपाईँहरूले? त्यत्रो एउटा ढुङ्गा आयो भने बसिहाल्छ। यो त हाम्रो त यो बजारै सबै बग्छ। झन् पुछारमा मेरो घर छ यहाँ, तलबाट पनि लिन आउने माथिबाट पनि खसार्दै गर्दा हामीलाई कस्तो आवाज हुँदैन हजुर।
यसो हुन्छ आमा, यसलाई हामीले ऊ माथिदेखि नै डाउन गर्छौँ।
हजुर यो खोला सबै लैजाऊ भनेको हामीले त बाबु।
सुन्नु न, सुन्नु न, डाउन गर्ने क्या यसलाई।
हजुर
अनि यो तपाईँको यसलाई यस्ता यस्ता माथिसम्म छेक्ने पखेटा वाल पनि हाल्छौँ, यताको पखेटा वाल पनि हाल्छौँ होइन।
हजुर
त्यसपछि माथिदेखि डाउन गरेर ल्याउँदाखेरि माथिदेखि डाउन भएर आउँछ, तपाईँको घरतिर आउने माथिदेखि त्यसले डाउन भएर आउँछ।
आमाको कुरा चाहिँ बर्सातमा हुने, अहिलेको आउँदा त अर्को कुरा, बर्सातमा आउने भेल चाहिँ यो सानो पालबाट जान्छ त भन्नुभयो।
यो पालबाट त छिर्दै छिर्दैन हजुर।
जान्छ। सानो पाल छैन नि सर, यो 6 मिटरको कलभर्टको डिजाइन हाम्रो 6 मिटरभन्दा बढी सानो बढी भयो भने त ब्रिज डिजाइन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् हाम्रो यहाँ कल्भर्ट छ।
सानो कलभर्ट भयो होइन, त्यही
हजुरहरू कहिले आउनुहोस् भने, हजुरहरू
हजुर हजुर, 6
मात्र भन्छ, यति मात्र भन्छ।
कहिले आउनु,
मिटरको ओपनिङ हुन्छ, सानो होइन।
ए
6 मिटरको ओपनिङ भने ठुलो हो नि।
यो असार साउनमा आएर हेर्नुहोस् हजुरहरूले के हुन्छ कस्तो हुन्छ। उहाँ हेर्नुहोस् त्यत्रो बडा हजुर
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् आमा, यो के छ भनेदेखि तल यति भए पनि माथि जाँदा यस्तो फाटेर ठुलो बन्छ, बुझ्यो हो?
हजुर ठुलो मात्रै बनेर मैले भन्नु खोजेको चाहिँ कस्तो भने हजुर, यो ठुलो खोला त पार पार ठुलै आउँछ कि, एकदम ढुङ्गै ढुङ्गा आउँछ यो खोला त।
पानी चाहिँ आयो भयो।
ए पानीसँगै ढुङ्गा बगाउँछ।
आमा ढुङ्गा त के पानी के आउनु हजुर, ढुङ्गा बढी आउँछ यहाँ त। त्यस्तो हुन्छ हामी के गर्ने त? हाम्रो त अब हेर्नुहोस् घर यहाँ छेउमा छ, तलबाट हेर्नुहोस् हजुरहरूले त्यत्रो हाम्रो सबै उ लग्यो।
त्यहाँबाट ठुलो।
खेत पनि केही छैन, हाम्रो खेत बारी सबै लग्यो तलतिरको केही छैन। अब खानेहरू बच्चाहरू त्यत्रो बढाम छ, परिवारहरू थुप्रो छ। अनि बच्चाहरू कोही काठमाडौँ गयो, कोही कता कता गयो। अनि के गर्ने हजुर अहिले?
अब यहाँ बुढाबुढी मात्रै।
हाम्रो बुढोबुढी मात्रै छ, एउटा बुहारी छ, एउटा छोरो छ।
मिल्छ मिल्छ आमा, मिल्छ।
अब के गर्ने त? हामी त कति डर छ हजुर।
तपाईँले बनिसकेपछि हेर्नु होला, तपाईँले यो बनिसकेपछि हेर्नु होला, माथिदेखिको यो यहाँदेखिको यता पनि छेक्ने वाल लाउँछौँ हामी, माथिदेखि स्टेप स्टेप गर्दै छेक्दै डाउन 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 गर्दै लिएर आउँछौँ कि।
हजुर अनि यता पनि खोल्नुपर्छ हजुर।
अनि यता यता पनि खोलिदिने हो। यो त अहिले गाडी हिँड्ने बाटो बनाएको हो, यो सबै खोलेर यता यता तलतिर पनि
हजुर यो कस्तो भने यो नखोलिकन हुँदैन हजुर। त्यहाँ के अरे वाल त्यतापट्टि वाल लाउनै पर्छ। हामीले त धेरै डर छ नि, हामीले त बस्नुलाई त।
हुन्छ हुन्छ, यता पनि लगाइदिने, सबैतिर लगाइदिने, तपाईँ टेन्सन नलिनु।
यो ऊ के अरे ऊ पेटी राखेर पेटी नराखेर सलक्कै सलक्कै ल्याएर राखेको फाइदा हुन्छ कि?
हामीले त आमा कस्तो गाह्रो छ नि
कस्तो भन्नुभयो?
सलक्कै ओराएर पेटी ल्याएर हाने कि पहिला जस्तो यहाँ पेटी राखेको छु नि यहाँ, त्यसो ल्याएर हाने
हजुर, धेरै गाह्रो छ नि। यो बजारै बस्छ अहिले।
माथिदेखि बगेर आउँछ, यो बन्दै गरेको
काम छ।
स्वाट्टै तल बक्सा नराख्ने अनि पछि रोडबाटै बगेर जाओस्।
तटबन्धले चाहिँ धान्दैन कि भनेर चाहिँ स्थानीयले आयोजनासँग गुनासो गर्दैछ।